सबैजनालाई welcome छ मेरो मिनी भ्लगमा। आज चाहिँ हामी आलु खन्दैछौँ। यो चाहिँ हामीले ड्युटीबाट आएर काम सकेर रोपेर फलाएको आलु है। अनि टमाटरहरू पनि टन्नै फलिरहेछ होइन साथीहरू। टमाटरहरू फलिरहेछ। यहाँ चाहिँ साङ्चु भन्ने साग परियाको, यहाँ चाहिँ खोर्सानी। हामीले चाहिँ आलु रोपेको थियौँ, आलु चाहिँ मरिसकेछ सुक्खा भएर। आलु फलेको हेर्नु, यत्रो यत्रो त फलेछ। अस्ति ठुल्ठुलो फलेको उता यहाँ चाहिँ अलिक माटो राम्रो छैन नि त, त्यही भएर। हाम्रो चाहिँ आलु ठुल्ठुलो फलेछ।
यहाँ पनि थियो आलु।
हेर्नु त आलु सानो सानो रहेछ। ए ठुलो आयो आलु। आमामा, हेर्नु त कति धेरै आयो।
सेकेन्ड लट हो भन न यो।
यो चाहिँ सेकेन्ड लट हो होइन। घरको मेयर हर्क साम्पाङज्यूले भन्नुहुन्छ नि, श्रम गऱ्यो
फर्स्ट लटमा अस्ति। ए यो
भने हुन्छ भनेर यही हो।
परिश्रम गऱ्यो भने मेहनत
मेहनतको फल मिठो हुन्छ। यहाँ हेर्नु,
मेहनत गऱ्यो भने फल।
यो पनि हेर्नु, श्रम गर्नुपर्छ, श्रम भनेको यही हो। देख्नुभयो नि कति धेरै फलेको छ। आमामा हेर त धना, कति धेरै फलेको। श्रम गऱ्यो भने चाहिँ यसरी खान पाइन्छ, अल्छी गर्नु हुँदैन भन्नुहुन्छ नि, यही हो। यो फर्सी, काँक्रा, इस हाम्रो चाहिँ धनियाँ। धनियाँ कस्तो लागिरहेछ दाइ?
जसले हेर्ने पनि हाम्रो कम्पनीको सबैभन्दा मनकारी बहिनी।
अँ दाइ, दाइ कस्तो लागिरहेछ? श्रम गऱ्यो भने हुँदो रहेछ कि हुँदैन रहेछ?
यो श्रम भन्दा नि मलाई त्यो महावीरको श्रम, महावीरकोले गर्दाखेरि।
श्रम गऱ्यो भने यसरी खानु पाइन्छ यी। अब यहाँ टमाटर कति धेरै फल्दैछ हेर्नु न। ल हाम्रो चाहिँ हेर्नु त आम्मा कति धेरै टमाटर फल्दैछ। हामीले चाहिँ ड्युटी सकेर।
यसलाई नि माटो अलिक फुकिलो पो चाहिने रहेछ क्या।
खै दिदी, ठुल्ठुलो आयो हेर त।
खै आउ त ल बनाऊ है। यी
कति धेरै आलु,
आमामा
हेर्नु त कति धेरै फलेको।
इस
यो चाहिँ छुट्टीपछि गरेको श्रम है। यता छ मेहनती, यता हेर धना, खै यता
अलिक टाढाबाट गर न।
हाई भन्नु न माकुरी, हाई भन्नु दिदी।
हेलो
हेलो सबैजनालाई welcome भन्नु।
Welcome छ हाम्रो आलु बारीमा।
टमाटर पनि हेर्नु यहाँ, तर कस्तो गर्मी भएको। आमा कसरी यति धेरै भयो।
कस्तो अलिक पर जाऊ त, यो उकाउँछु म ठुलो।
ल हेर्नु अब यहाँ कति धेरै आलु निस्किन्छ।
यी
खै छैन त यहाँ त। आमा
मच्छरले सब मेरो खुन चुस्लिया।
यसलाई पनि उखाल न, ठुलो छ।
ल
ल आलु आलु आयो। यहाँ चाहिँ अलिक सुक्खा सुक्खा ठाउँ थियो तर पनि फलेछ हौ। यहाँ श्रम गर्नुपर्छ अनि मात्र हुन्छ भन्नुहुन्छ नि मेयर साहबले, अर्को सम्पाङ मेयरज्यूले। हेर्नु त कति धेरै फलेछ, हामीले श्रम गरेको यो। यो पनि ड्युटीबाट आएर काम सकेर हो। काँक्रा फलाएको हेर्नु है। अनि हामीले यहाँनिर काँक्रा कति धेरै फलाएको छौँ। ल है यहाँ हेर्नु खरबुजा, खरबुजा पनि फल्दैछ। फर्सी, फर्सी हेर्नु कति धेरै फलेछ बिनु। यहाँ टमाटर पनि फलेको छ हेर्नु न कति ठुल्ठुलो,
ठुलो खालको रहेछ।
ठुलो खाले टमाटर, टमाटर पनि फल्दैछ। मेहनत गऱ्यो भने चाहिँ हुन्छ भनेको यही हो है साथी हो। सबैजनालाई बाई बाई भन्नुपर्ने अब चाहिँ। ओ फर्सी हेर्नु न कत्रो कत्रो भएको। ए वाउ, हामीले रोपेको त दामी भयो त। ए फर्सी लाग्दैछ यहाँ पनि, काँक्रा खोर्सानीहरू।
ठाकुर लाएको हो तपाईँहरूले?
खै थाहा छैन, थाहैको होला।
के हो?
खरबुजा हेर्नु
यत्तिकै छ त।
कति धेरै छ क्या। हामीले थाङ्रा पनि लगाएको छौँ नि त। अनि आलु अब आलु चाहिँ खन्नुपर्ने छ। दुई ठाउँ आलु खनिसक्यौँ, टन्नै आएको थियो। अनि हाम्रो बारी करेला रोप्नु पाएन यसपालि।
करेला चाहिँ रोप्नु भएन?
ल सबैजनालाई बाई बाई। यहाँ पनि टन्नै साथीहरूले पनि रोपेको छ। बोडी बोडी भेन्डी सप, के पो उयो गिरौला होला है उयो फर्सी कति धेरै छ।
घिरौला।
हाम्रो आलु चाहिँ यति धेरै भएको छ, एक बाल्टिन।
अस्ति नि त भएको गरे।
अस्ति चाहिँ दुई बाल्टिन थियो है। अहिले चाहिँ एक बाल्टिन यो एक ठाउँको, अस्ति खुने चाहिँ अर्को ठाउँको। अब हामी चाहिँ यो उसिनेर खाने भनेर छुट्याउँछौँ ठुल्ठुलो।
ल है, हामीले अघिको आलुलाई चाहिँ यसरी पकाएर खाँदैछौँ है।
पलाएको खुनेर पनि उसिनेर खाएको।
खाइदेऊ ल।
तेर्सो बनाउन न आलु उसिनेर पनि खाइयो, पलाएर पनि खानु खानालाई।
कस्तो छ?
मिठो एकदम, फुक्को छ नि त, कस्तो मिठो छ।
के बाई बाई now मेरो छोटो ब्लगबाट सबैजना साथीहरूलाई।